मन्टेस्वरीको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल ओसिस मन्टेस्वरीले आफ्ना विद्यार्थीहरूको स्वास्थ्य चेक जाँच सम्पन्न गरेको छ। आफ्नो मन्टेस्वरीमा अध्ययनरत नानी बाबुहरूको स्वास्थ्यको अवस्था थाहा पाउन स्वास्थ्य शिविरको आयोजना गरिएको हो। मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टरको प्राविधिक सहयोगमा एक दिने स्वास्थ्य शिविरको आयोजना गरिएको ओसिस मन्टेस्वरीका संस्थापक सबिना भट्टले जानकारी दिनुभयो। आफ्नो मन्टेस्वरीमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य अवस्थाको जानकारी आफूहरूले पनि राख्नुपर्ने र स्वस्थ विद्यार्थीले राम्रो ज्ञान आर्जन गर्न सक्ने भएकाले प्रत्येक 3 महिनामा स्वास्थ्य शिविरको आयोजना गर्ने गरेको बताउनुभयो। मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टरका बालरोग विशेषज्ञ डाक्टर अनिल पाण्डे र म्यानेजिङ डाइरेक्टर डाक्टर गोविन्द रोकायाले उक्त स्वास्थ्य शिविरमा नानी बाबुहरूको स्वास्थ्य चेक जाँच तथा परीक्षण गर्नुभएको थियो। मन्टेस्वरीमा अध्ययनरत 100 भन्दा बढी विद्यार्थीहरूको स्वास्थ्य चेक जाँच र परीक्षण गरिएको उहाँले बताउनुभयो।
डाक्टर गोविन्द रोकाया, म मन्त्र हस्पिटलको म्यानेजिङ डाइरेक्टर र आजको दिन हामीले ओएसिस मन्टेस्वरीमा चाहिँ आज हामीले हेल्थ क्याम्प गऱ्यौँ। यहाँ रहेको सम्पूर्ण बच्चाहरूको चाहिँ स्वास्थ्य परीक्षण र त्यसमा देखिने समस्याहरूलाई पनि हाम्रो बच्चा बालरोग विशेषज्ञ डाक्टरद्वारा चाहिँ उहाँहरूलाई काउन्सिलिङदेखि लिएर प्यारेन्ट्सहरूलाई कसरी बच्चाहरूलाई चाहिँ हामीले केयर गर्छौँ र कसरी उहाँहरूलाई चाहिँ ठिक गर्ने होइन। र आजभोलि हेर्दाखेरि बच्चाहरूमा धेरै समस्याहरू देखिरहेको छ, जस्तै बच्चाहरूले खानेकुराहरूले गर्दाखेरि होइन। अब यहाँ हाम्रो आज हेर्दाखेरि उहाँहरूले पनि धेरै केयर गर्नुभएको छ र फर्दर अझै पनि कहिलेकाहीँ इन्फेक्सन देखियो भनेपछि त्यसलाई कसरी हामीले हस्पिटलसम्म पुर्याएर अथवा बालरोग विशेषज्ञद्वारा चाहिँ हामीले कसरी निको गर्न सकिन्छ भनेर उहाँहरूले चेकअप भयो। आज सायद मलाई लाग्छ 120+ नै बच्चाहरूको लगभग सम्पूर्ण बच्चाहरूको हाम्रो चेकअप भयो। र यो सँगसँगै मन्त्र हस्पिटलले धेरै जसो स्कुलहरूमा क्याम्पहरू गरिरहेको हुन्छ। हस्, धन्यवाद।
यस मन्टेस्वरीमा हामीले बच्चाहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि प्रायः त धेरै बच्चाहरूमा सिजनल फ्लू, भाइरल इन्फेक्सन देखियो होइन। कतिमा चाहिँ रुगाको सङ्क्रमण देखिएको छ। त्यसपछि प्रायः त बच्चाहरूमा दाँतको इन्फेक्सन पनि देखियो, कतिमा दाँतको किराहरू लागेर देखिएको छ। त्यस्तै अरू बच्चाहरूमा चाहिँ यो एनिमिया, जसलाई रक्तअल्पता भन्छ, त्यसको पनि समस्या देखिरहेको छ। विद्यार्थीहरूमा चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी र अटिजमको पनि देखिएको छ। अब यस्ता समस्याहरू बच्चाहरूमा देखिरहेको छ। अब जुन हामीले स्वास्थ्य परीक्षण गरेर स्क्रिनिङ गरेको छ, योबाट चाहिँ बच्चाहरूको छिटो पहिचान भएर छिटो उपचार होस् भन्ने हाम्रो एउटा यो हेल्थ क्याम्पको एउटा मोटो भएको हुनाले अब आगामी दिनमा बच्चाहरूलाई छिटो छरितो तरिकाले परीक्षण, स्वास्थ्य उपचार गरेर उनीहरूलाई हामीले जटिलता हुनबाट जोगाउने हो।
नमस्ते सम्पूर्णमा। हाम्रो यस ओसिस मन्टेस्वरी विद्यालयको नियमित स्वास्थ्य परीक्षण कार्यक्रममा आफ्नो विशेष समय मिलाएर हामीलाई चाहिँ आफ्नो समय प्रदान गर्नुहुने डाक्टर गोविन्द रोकाया सर लगायत बालरोग विशेषज्ञ डाक्टर अनिल पाण्डे सर र पुरै मन्त्र परिवारलाई हाम्रो यस ओसिस मन्टेस्वरी विद्यालय परिवारबाट चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।